दर्शकवृन्द नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा पूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरणका लागि हाम्रो अभियान कार्यक्रम अपाङ्गता आवाजमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूका विविध समस्याहरूको समाधानका लागि सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउने तथा समाधानको पहल गर्दै आइरहेका छौँ।
2068 सालको जनगणनाले नेपालमा करिब 2 करोड 65 लाख जनसङ्ख्या रहेको देखाएको छ, जसमा करिब 41% अर्थात् 1 करोड 8 लाख जनसङ्ख्या 16 वर्ष मुनिका बालबालिकाहरूको रहेको छ। WHO लगायतका विभिन्न सङ्घ संस्थाहरूले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 8 देखि 10% सम्म अपाङ्गता भएका व्यक्तिहरू रहेको देखिन्छ। यद्यपि 2068 सालको जनगणनाले भने करिब 2% मात्र अपाङ्गता भएका व्यक्तिहरू रहेको देखाएको छ। सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको करिब 5% अपाङ्गता भएका बालबालिकाहरू रहेको पाइन्छ। विभिन्न प्रकारका अपाङ्गता मध्ये नेपालमा करिब 2 लाखको हाराहारीमा दृष्टिविहीन व्यक्तिहरू रहेका छन्, जसमा करिब 40,000 विद्यालय उमेरका बालबालिकाहरू रहेका छन् भने 4,000ले मात्र विद्यालय जान पाएका छन्। 90% विद्यालय उमेरका दृष्टिविहीन बालबालिकाहरू भौगोलिक विकटता तथा विद्यालयहरूमा अपाङ्गता मैत्री वातावरणको अभावका कारण विद्यालय जान नसकेको देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सीआरपीडीले अपाङ्गता भएका बालबालिकाहरूलाई अरू सामान्य बालबालिकासँगै नजिकको विद्यालयमा अपाङ्गता मैत्री वातावरणमा निशुल्क पढ्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। तर नेपाल सरकारले यस महासन्धिमा हस्ताक्षर गरी अनुमोदन गरेको 2 वर्ष बितिसक्दा पनि सहज ढङ्गले अपाङ्गता भएका व्यक्तिहरूले पढ्ने अवसर पाएका छैनन्।
दर्शकवृन्द, नेपालका ग्रामीण बस्तीहरूमा जाने हो भने अपाङ्गता भएका व्यक्तिहरूको अवस्था निकै दयनीय रहेको पाइन्छ। विशेष गरी बालबालिकाहरू शिक्षा स्वास्थ्यबाट टाढा रहेको अवस्था देखिन्छ। यस्तै अवस्थामा रहेको कैलाली जिल्लाको लालबोजी गाउँ विकास समितिमा रहेका अपाङ्गता भएका बालबालिकाहरूको अवस्थामा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
कैलाली जिल्ला सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सुगम जिल्लाको रूपमा चिनिन्छ। यस जिल्लाको 40% भूभाग पहाडी क्षेत्रमा पर्छ भने 60% भूभाग तराई क्षेत्रमा पर्छ। 42वटा गाविस तथा 2वटा नगरपालिका रहेको यस जिल्लाको जनसङ्ख्या भने 7 लाखको हाराहारीमा छ। सुदूरपश्चिमाञ्चलकै सुगम जिल्ला भनिए पनि कैलालीका धेरै गाउँ विकास समितिहरू निकै विकट क्षेत्रमा रहेका छन्। भौगोलिक विकटताकै कारण यहाँको जनजीवन निकै कष्टकर छ। सामान्य मानिसहरूको दैनिक जीवन चलाउन गाह्रो हुने यस जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो होला, त्यो सहजै अनुमान लगाउन सकिन्छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको विकासका लागि धेरै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि काम गरिरहेको दावी गर्दछन्। तर ती सङ्घ संस्थाहरू केवल कैलाली सदरमुकाममै मात्र सीमित छन्। दूर दराजका ग्रामीण बस्तीसम्म उनीहरूका महँगा गाडी चल्ने रोड छैनन् र उनीहरू दुःख गरेर त्यस्ता विकट ठाउँ बस्तीसम्म पुग्न चाहँदैनन्। आज हामी कैलाली जिल्लाको यस्तै विकट एवं कसैको नजर पुग्न नसकेको लालबोजी गाउँ विकास समितिमा रहेको हेमराज कठरियाको परिवारका बारेमा चर्चा गर्न गइरहेका छौँ। लालबोजी गाउँ विकास समिति कैलालीको सदरमुकाम धनगढीबाट करिब 90 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। धनगढीबाट लालबोजी पुग्न गाडीमा करिब 3 घण्टा लाग्छ। लालबोजी गाउँ विकास समिति दक्षिणमा भारतसँग जोडिएको छ। चारैतिरबाट नदीहरूले घेरिएको लालबोजी बाढी पीडित क्षेत्र हो। ठूला ठूला नदीहरू भए पनि यहाँ पुलहरू छैनन्। यहाँका स्थानीय बासिन्दा सदरमुकामसम्म आउन निकै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
दर्शकवृन्द, हामी अहिले कैलाली जिल्लाको लालबोजी गाविसमा आइपुगेका छौँ। यहाँ कैलाली जिल्लाका विकट दुर्गम गाविसहरूमध्ये लालबोजी गाविस पनि एउटा दुर्गम गाविस पर्छ। यहाँका दूर दराजका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था निकै दर्दनाक रहेको हामीले विभिन्न सूचनाहरू पाएका थियौँ र त्यसैका लागि हामी आज कार्यक्रम छायाङ्कनका सिलसिलामा लालबोजी गाविसमा आइपुगेका छौँ। यहाँको भौगोलिक स्थिति पनि निकै अप्ठ्यारो अवस्था रहेको छ। तराईको जिल्ला भए पनि यहाँ अपाङ्गता भएका व्यक्तिहरूका लागि यातायातमा निकै समस्या छ। खोलाहरूमा पुल छैन, बाढी आउँछ, बाटोहरू भत्किएको छ। यहाँ आउनलाई निकै समस्या रहेको हामीले पाएका छौँ। दर्शकवृन्द, हामी अहिले कैलाली जिल्लाको लालबोजी गाविसमा छौँ। नेपाल भारत सिमाना पनि हामी नजिकै रहेका छौँ। हामी जुन उद्देश्यका लागि यहाँसम्म आएका छौँ, अब यहाँबाट करिब 1 घन्टाको यात्रा साइकलमा गर्नुपर्छ। यहाँबाट अरू कुनै यातायातको साधन हामीले भेटाएनौँ। अब हिँडेर जानलाई कम्तीमा 2-3 घन्टा लाग्ने यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले हामीले यहाँ स्थानीयवासीहरूसँग अनुरोध गरेर साइकल पाएका छौँ। साइकल लिएर अब हामी लालबोजीको जुन हाम्रो उद्देश्य हो त्यहीँ जान लागेका छौँ।
यी हुन् हेमराज कठरिया। नेपाल सरकारले मुक्त कमैयाहरूका लागि बनाएको यो हेमराजको घर। 3 जना छोरा, श्रीमती र आफू गरी 5 जनाको परिवार छ उनको। हेमराजको आर्थिक अवस्था निकै दयनीय छ। चरम गरिबीमा बाँच्न बाध्य छन् उनी अहिले। भनिन्छ नि, जहाँ गरिबी त्यहाँ अपाङ्गता। यस्तै छ हेमराजको परिवारमा पनि। हेमराज बाहेक उनको परिवारका सम्पूर्ण सदस्यहरू दृष्टिविहीन छन्। 35 वर्षीय श्रीमती सीतादेवी, 12 वर्षीय जेठा छोरा राजबहादुर, माहिला 8 वर्षीय लालबहादुर र कान्छा अर्जुनको लालन पालन गर्न अब यी 60 वर्षीय हेमराजलाई निकै गाह्रो भइसकेको छ। करिब 1 कट्ठा जग्गामा हेमराजको घरबारी रहेको छ। यहाँ लगाएको अन्नपातले वर्षभरि खान पुग्दैन। हेमराजले एक दिन बाहिर काम गरेनन् भने उनको चुलोमा आगो बल्दैन। यो हेमराजको भान्साघर हो। भान्साघरभित्रका यी सामग्रीहरूले पनि उनको गरिबीलाई प्रष्ट पार्छ। यो दृश्य हेर्दा सायद पत्यार लाग्दैन होला यो भान्साघर हो, तर यो सत्य हो, यो भान्साघर नै हो। यही चुलोमा हेमराजको परिवारको खाना पाक्छ र यही भान्सामा उनीहरू खाना खान्छन्। यो उनको सुत्ने कोठा। यो सानो कोठामा जसोतसो गरी अटाएका छन् यिनीहरू। लाउने लुगादेखि ओढ्ने ओछ्याउने कपडाहरूकै समस्या रहेको यी दृश्यहरूबाट सहजै अनुमान लगाउन सकिन्छ।
समस्या चाहिँ मेरो धेरै छ हजुर। कसरी पालौँ, कसरी खानापिना पुगाउँ, लत्ता कपडा कसरी लिउँ, कालेके खाना बनाऊँ, खुवाउँ।
हेमराज आफ्नो परिवारको लागि खानेकुरा जुटाउन 90 किलोमिटर टाढा रहेको धनगढी बजारसम्म पुग्छन्, त्यो पनि पैदलै। उनीसँग गाडी चढ्ने भाडा पनि हुँदैन र दिनभरि पैदल हिँडेर धनगढी पुग्छन्। धनगढीमा पनि कामको ठेगान भने हुँदैन।
धनगढ़ी जी तो 4-5-10 दिन तक काम करता हूँ, वहाँ से फिर ऐटू काम करके यहाँ फिर खाना पुगा के चावल खरीद के तो फिर चल जीतूँ कमाई।
नेपाल सरकार अथवा कुनै सङ्घ संस्थाले गाउँमै पसल खोल्न सहयोग गरिदियो भने सायद उनको दैनिकी केही सहज हुने देखिन्छ। हेमराजले पनि नसोचेका होइनन् पसल राख्नलाई, तर पैसा नै दुश्मन भएपछि कसको के लाग्छ र?
धनगढ़ी नहीं जा पाए लागम काम करे, ज़्यादा बुढ़ा हो जिम तो वैसे करते करते तब से कोई व्यापार आई, कोई संस्था आई, सरकार दे दी तो दुकान उकान चला ले।
छोराहरू र श्रीमतीको भविष्यको चिन्ताले सधैँ सताइरहन्छ हेमराजलाई। उनी भन्छन्, आफ्ना दिन त जसोतसो गइसके, यिनीहरू के गरी आफ्ना दिनचर्या बिताउलान्।
मने कहते कि तो बहुत दुख है। मैं कहता हूँ हाँ दुख तो है नहीं का मोर, अब कहते कैसे पालूँ मैं, मोर तो जैसे तैसे 60 बरस पुग गए। अब लड़कन के समस्या वो तो ना स्कूल पढ़ाई सकत हूँ ना कहूँ कोई काम।
हुन पनि हो, उमेरकै कारण पनि हेमराजले गाह्रो काम गर्न सक्ने दिन रहेनन्। 6 दशक पार गरिसकेका हेमराज कति दिनसम्म भारी उठाउन सक्लान् र? छोराहरूलाई पढाउन नसकेकोमा उनी निकै दुखी छन्। छोराहरूले पढ्न नचाहेका पनि होइनन्, तर नजिकको विद्यालयमा दृष्टिविहीन बालबालिकाहरूलाई पढाउने व्यवस्था छैन। टाढा लैजान सक्ने उनको क्षमता छैन। अब हेमराजको एउटै इच्छा छ कि कुनै व्यक्ति, संघ संस्था अथवा सरकारले छोराहरूलाई पढाउन सहयोग गरिदियोस्।
कोई जो लिखा पढ़ा रहे तो मोर लड़कन तो बहुत बढ़िया रहे, मैं तो नहीं लिखा पढ़ा पाऊँ।
अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठन राष्ट्रिय अपाङ्ग महासंघ नेपालले यस्ता दूर दराजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका आधारभूत अधिकार स्थापित गर्न के योजना बनाएको छ त?
नेपाल सरकार र गैर सरकारी निकायले अपाङ्गता भएका बालबालिकाहरूलाई जुन शिक्षामा लगानी गर्नुपर्ने हो त्यो किसिमको लगानी अनुसारको उपलब्धि हुन सकेको छैन। राज्यले जुन किसिमको सेवा सुविधा भएको छ र त्यो सेवा सुविधा सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भन्ने विषयमा एउटा प्रभावकारी रूपमा अनुगमन मूल्याङ्कन नभएको कारणले गर्दाखेरि यो यस्तो किसिमको अवस्था आएको छ र यसमा स्रोतको कमी होइन। र यहाँले उठाउनु भएको यो सवालमा जुन कैलालीमा रहेका यो भाइ बहिनीहरूले पढ्नै नपाउने, स्कुलको मुख देख्नै नपाउने अवस्था जुन देख्नुभयो, जुन बताउनु भयो, यो अवस्थालाई मैले प्रत्यक्ष थाहा पाउँदाखेरि म पनि निकै दुखी भएँ र यस्तो किसिमको समस्याहरू नदोहोरियोस् र कुनै पनि अपाङ्गता भएका बालबालिकाहरू विद्यालयको उज्यालो घामबाट, पारिलो शिक्षाको पारिलो घामबाट चाहिँ विमुख हुन नपरोस् भनेर राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सम्बन्धित सरोकारवालाहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरी र तत्स्थानमा उहाँहरूलाई ती बालबालिकाहरूलाई, भाइबहिनीहरूको लागि शिक्षा प्राप्त गर्ने अवसरको लागि लड्नेछ। र अहिले यस विषयमा शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय कैलालीसँग समन्वय गरेर कसरी ती बालबालिकाहरूलाई शिक्षा दिने वातावरण स्थापना गर्न सकिन्छ भन्ने कुराको चाहिँ महासङ्घले पहल गर्नेछ र यसको लागि अपाङ्गता आवाज परिवारलाई चाहिँ धन्यवाद।
कैलाली जिल्लाका सबै गाउँ विकास समितिहरूमा अपाङ्गता भएका व्यक्तिहरूको समूह गठन गर्ने र उनीहरूका समस्याहरूको सक्दो सम्बोधन गर्दै आएको नेदरल्यान्ड लेप्रोसी रिलिफ NLR संस्थाको पहलमा हामी यहाँसम्म पुगेका हौँ। यहाँ कठरिया परिवारमा मात्र होइन, यो गाउँमै 12-13 जना जति दृष्टिविहीन बालबालिका रहेको हामीले भेटायौँ। NLR कैलालीका निर्देशक सुखलाल सिंह यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूको बारेमा यसो भन्नुहुन्छ।
र यहाँ यो परिवारमा चारवटा दृष्टिविहीन परिवारमा आइसकेपछि छरछिमेकीहरूबाट यहाँ थाहा पाउँदा अहिले भर्खरै दुईटा अर्को बच्चाहरूलाई चाहिँ यहाँ फेला पारियो र अरू यहाँको समुदायसँग डिपिओसँग बुझ्दाखेरि यहाँ यो समुदायमा अझै थुप्रै पनि बालबालिकाहरू चाहिँ दृष्टिविहीन छन् र उहाँहरूसँग कुरा गर्दाखेरि के छ त यहाँ बालबालिकाको पढाउने सुविधा दृष्टिविहीन बच्चाहरूको भने केही पनि छैन। अहिलेसम्म चाहिँ यो समाहित शिक्षा पनि लागू भएको छैन। यस कारणले मलाई लाग्छ यी सबै बालबालिकालाई चाहिँ अरू होस्टेलमा लगेर राख्न त्यति सजिलो पनि छैन, लामो समय लाग्छ, किनभने सीमित स्कुलहरू छन् तर त्यहाँ जानेहरूको सङ्ख्या बढी छ। त्यसै कारणले यही गाविसमा स्कुलमा यदि जिल्ला शिक्षाले या कुनै सङ्घ संस्थाले पहल गरेर उनीहरू त्यही स्कुलमा नै शिक्षक शिक्षिकालाई तालिम दिएर यहाँ त्यो व्यवस्था गर्न पाए अति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यसमा चाहिँ कुनै संस्थाले चाहिँ पहल गरिदिएमा त्यही नजिकको स्कुलमा गऱ्यो भने धेरै राम्रो हुन्छ, उनले सुविधा पनि पाउँछन्। र हामीले चाहिँ बच्चाहरूको आमा बुवासँग कुरा गर्दा पनि उहाँहरूको इच्छा पनि त्यही रहेछ, यहीँ गर्न पायो भने हाम्रै घरमा बसेर उनीहरू स्कुल जान्थे, त्यस्तो उहाँहरूको चाहना छ। र मेरो विचारमा पनि त्यस्तो नेपाल सरकारले या सङ्घ संस्थाले गरिदिए अति नै राम्रो हुन्थ्यो।
फोर्स नेपालको सहकार्यमा विभिन्न व्यक्तिहरूले हेमराजको परिवारका लागि सहयोग गर्नुभएका लुगा कपडाहरू हामीले उनीहरूको घरसम्म पुर्याएका थियौं। यो सहयोग सानो थियो, तर उनीहरूको मुहारमा देखिएको खुसीले भने उनीहरूको आवश्यकता प्रष्ट हुन्थ्यो। यस्ता सहयोगी हातहरूको अझै पनि निकै आवश्यकता रहेको छ। सानो सानो सहयोगले ठूलो ठूलो खुसी सिर्जना गर्न सक्दछ।
दर्शकवृन्द, हामी कैलाली जिल्लाको लालबोजीमा छौँ अहिले। यहाँ हामीले जुन परिवारको बारेमा सूचना पाएका थियौँ र त्यसका लागि हामीले कार्यक्रम रिपोर्टिङका क्रममा यहाँ आइपुगेका थियौँ। तर हामी यहाँ आइपुग्दाखेरि त्यस्तै अवस्थाका धेरै बालबालिकाहरू रहेको हामीले यहाँ सूचना पायौँ र हामीले प्रत्यक्ष रूपमा भेट्न पनि पायौँ ती बालबालिकाहरूलाई र उहाँका अभिभावकहरूलाई। यहाँ दृष्टिविहीन बालबालिकाहरू निकै धेरैको सङ्ख्यामा रहेको यहाँका अपाङ्गता भएका व्यक्तिहरूको समूह जुन गठन गरिएको छ ती प्रतिनिधिहरूले पनि भन्नुभएको छ। अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षाको कुनै पनि व्यवस्था गरिएको छैन यो ठाउँमा। विशेष गरेर दृष्टिविहीन बालबालिकाहरूका लागि विशेष शिक्षा अथवा स्रोत कक्षा सञ्चालन गरिनुपर्ने हो, तर यहाँको विद्यालयमा यस्तो व्यवस्था छैन र यी बालबालिकाहरू शिक्षाको अवसरबाट पनि वञ्चित छन्। घाँस बाँस कपास सँगसँगै शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता, उनीहरूका आधारभूत मानव अधिकारबाट उनीहरू वञ्चित रहेको अवस्था छ। हामीले जुन सूचना पाएका थियौँ त्यो सूचनाका आधारमा केही राहत सङ्कलन गरेर काठमाडौँबाट कपडाहरू सङ्कलन गरेर ल्याएका थियौँ। विशेष गरेर म यहाँ नाम लिन चाहन्छु, मिना खड्का दिदी हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो कार्यक्रम मार्फत यस्ता बालबालिकाहरूलाई निकै पहिलेदेखि सहयोग गर्दै आइरहनु भएको छ र यसपालि पनि यी जति पनि कपडाहरू सङ्कलन गरिएको छ यो उहाँकै स्रोतबाट हामीले यहाँसम्म ल्याएका हौँ। यी कपडाहरू उहाँले नै यी कपडाहरू जुटाइदिनु भएको छ। हामी उहाँलाई यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ। यस्ता बालबालिकाहरूका लागि कपडाहरू सङ्कलन गरिदिनु भयो र आज उहाँले एउटा राम्रो लुगा लाउने अवसर त पाएका छन्।
लाल बोजीमा रहेका अपाङ्गता भएका बालबालिकाहरू अझैसम्म पनि शिक्षाको अवसरबाट वञ्चित छन्। नेपाल सरकारले सन् 2015 सम्म सबै बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने लक्ष्य लिएको छ र सबैका लागि शिक्षा भन्ने नाराका साथ विभिन्न कार्यक्रम पनि सञ्चालन गरेको छ। अर्कोतर्फ अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाकै लागि भनेर विभिन्न सङ्घ संस्थाहरूले करोडौंको बजेट खर्च गरिरहेका छन्, तर विडम्बना, यस्ता कार्यक्रमहरू कि त कागजमै सीमित हुन्छन् कि त सहरतिरै बिलाउँछन्। विश्वमै प्रचलनमा रहेको समाहित शिक्षा नेपाल सरकारले पनि अवलम्बन गरेको छ, तर नीति अवलम्बन गरे पनि शिक्षकहरूले भने पर्याप्त तालिम पाएका छैनन्। नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागले यस्ता बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनका लागि के योजना बनाएको छ त?
तपाईँले जुन गाउँ ठाउँ र बच्चा नै पत्ता लगाइदिनु भयो, त्यसको राज्यलाई ठुलो सहयोग गर्नुभएको छ, यसको निम्ति तपाईँलाई धन्यवाद। अनि अब अर्को कुरो हाम्रो त्यसको लागि कार्यक्रम भनेको पहिले पहिले चाहिँ स्रोत कक्षामा छात्रवृत्ति दिने चाहिँ कोटा प्रणाली थियो।
10 जना बराबर एक भन्थ्यो, अब अहिले चाहिँ त्यो छैन। अब जति बच्चा आउँछन् सबैले छात्रवृत्ति पाउने भन्ने हाम्रो व्यवस्था छ। त्यो हुनाले त्यो बच्चा पनि कुनै नजिकको स्कुलमा हाम्रो स्रोत कक्षा लागू भएको विद्यालयमा पऱ्यो भने छात्रवृत्ति उसले पाउँछ। अब पढ्ने अवसरको लागि वञ्चित नगर्ने नगराउने भन्ने हाम्रो निर्देशन पनि छ, हाम्रो कार्यक्रम पनि त्यही हो अहिले। अब ठ्याक्कै उनीहरूको लागि मैले ठ्याक्कै भन्न सक्ने भनेको उनीहरूको छात्रवृत्ति दिने हामी सक्छौँ, दिन्छौँ। तर कुनै पनि स्कुलमा उसलाई चाहिँ एडजस्ट गर्नु सकियो भने त ब्रेल पनि जान्ने, ब्रेलको सुविधा भएको स्कुल भयो भने हामी उहाँलाई ती भाइ बहिनीहरूलाई हामी छात्रवृत्ति उपलब्ध गराउने चाहिँ शिक्षा विभागले यही साउनदेखि नै छात्रवृत्ति उपलब्ध गराउन सक्छ।
शिक्षा मात्रै होइन, स्वास्थ्य सेवाबाट समेत यहाँका अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेका छन्। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य पाउनु मानवको आधारभूत अधिकार हो। तर यस्ता दूर दराजका अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारका लागि कसले आवाज उठाइदिने? मानव अधिकारको वकालत गर्नेहरूलाई यस्ता दूर दराजसम्म जाने फुर्सद कहाँ छ र? कैलाली लालबुझीको यो समस्या त केवल उदाहरण मात्रै हो। यहाँका हरेक ठाउँमा यस्ता धेरै समस्याहरू देख्न पाइन्छन्। तर यस्ता समस्या समाधान गर्नतर्फ भने न त सरकारको चासो पाइन्छ, न त गैर सरकारी संघ संस्थाहरू नै लागेका छन्। साँच्चीकै नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको विकास गर्नु छ भने सरकारी एवं गैर सरकारी संघ संस्थाहरूका कार्यक्रम ग्रामीण क्षेत्रलाई लक्षित गरिनुपर्छ र सरकारका तर्फबाट प्रभावकारी अनुगमनको पनि खाँचो छ।
दर्शकवृन्द, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता सेवा सुविधाहरू कसरी उपभोग गरिरहेका छन् भन्ने कुरा तपाईहरूले यो दृश्यबाट पनि छर्लङ्ग भइसक्नु भएको छ होला। हामीले अमेरिकामा रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता सेवा सुविधाहरू उपभोग गर्छन् त, अथवा राज्यले उनीहरूका लागि के कस्ता सेवा सुविधाहरू प्रदान गरेको छ, यस सम्बन्धमा अमेरिकामा रहेको न्यू हेम्पसायर संस्थाका अध्यक्ष रबिन थापा, जो अमेरिकामा रहेर नेपाली अपाङ्गता क्षेत्रलाई पनि सहयोग गर्दै आउनुभएको छ, उहाँसँग हामीले कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा उहाँसँग गरिएको यो कुराकानी।
विकसित मुलुकमा चाहिँ नि खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको सबै सुविधाहरू सरकारले नै दायित्व लिने गरेको छ। त्यसमा चाहिँ नि स्टेट सरकारको केही भाग हुन्छ भने केन्द्रीय सरकारको पनि हुन्छ। त्यसले गर्दाखेरि यदि कुनै शिशु जन्मिनु भयो या कुनै किसिमको डिसेबिलिटी भएर जन्मिनु भयो भने जन्मिनु भएदेखि एडल्टसम्म या त्यसको चाहिँ नि डेथ नभइन्जेलसम्म चाहिँ यसको दायित्व सरकारले बोकेको हुन्छ। सरकारले कुनै पनि भनौँ न कुनै पनि सार्वजनिक स्थानहरूमा उहाँहरूलाई केही न केही सबै केही न एक जस्तै एउटा शौचालयको लागि शौचालय बनाएर निर्माण गर्नु छ भने पनि शौचालय एउटा या दुईवटा चाहिँ नि उहाँहरूको लागि भनेर नै बनाएको हुन्छ। प्रत्येक सरकारी निकायहरूमा, प्राइभेट सेक्टर, प्राइभेट तपाईँको चाहिँ नि सपिङ मलहरूमा र यतिसम्म कि अब बसहरूमा, ट्रेनहरूमा उहाँहरूलाई बेग्लै सिटहरू उपलब्ध गराइएको हुन्छ। सबै ठाउँमा व्हिलचेयर एक्सेस भएको हुन्छ। र यदि भनौँ न कुनै दिन आग लागि भयो भने उहाँहरूलाई सुरक्षित तरिकाले चाहिँ नि त्यहाँ पब्लिक प्लेसबाट चाहिँ निकास गर्नुको लागि चाहिँ नि सुविधा सरकारले बनाएको हुन्छ, निर्माण गरेको हुन्छ। यो चाहिँ नि यो पनि सरकारकै र प्राइभेट सेक्टरको चाहिँ दायित्व रहेको हुन्छ। यसमा सरकारले त अब त्यो सरकारबाट जुन अब कर तिरेकोबाट चाहिँ नि अब त्यो दायित्व त सरकारले बोकेकै हुन्छ। त्यसबाहेक ठुल्ठुलो कार्यक्रम चलाउनुको लागि या धनी मान्छेहरूले पनि धेरै नै यसमा चाहिँ डोनेट गर्छन्। समाज पनि बिस्तारै सक्रिय भएर गइरहेको छ।
यो 2-3 दशकमा चाहिँ नि धेरै नै यो एडभोकेसी भइरहेको छ यो डिसेबिलिटी फिल्डमा। त्यसले गर्दाखेरि मैले यता पूर्व एसियामा, चाइनामा, इन्डियामा पनि बिस्तारै यो चाहिँ नि यसको चाहिँ नि प्रभाव देख्दछु। सायद त्यसै कारण पनि होला यहाँ अझै नेपालमा चाहिँ नि तपाईँहरूबाट जुन कुरा सुने यो त निकै नै राम्रो भूमिका तपाईँले निभाइराख्नु भएको देख्दछु। किन भन्दाखेरि यो त भारतमा पनि सायद यत्तिको राम्रो जुन तपाईँहरूले त्यो रिहेबिलिटेसन बाहेक चाहिँ नि सिपमूलक सबै चाहिँ नि तपाईँहरूले चाहिँ नि गरिराख्नु भएको थियो। यो त एकदमै यो सायद तपाईँहरू फोर्स नेपाल चाहिँ प्रथम संस्था होला नेपालमा, मलाई त्यति ज्ञान छैन अघि। सर्वप्रथम त राज्यले यहाँको कानुनले चाहिँ नि सर्वप्रथम सबभन्दा ठुलो भूमिका खेल्नु पर्दछ। जस्तै यसमा चाहिँ नि एजुकेसन पनि ठुलो, सचेत हुनुको लागि सचेत तब यहाँले चाहिँ कम्युनिकेसन मिडियाबाट चाहिँ नि यहाँहरूले चाहिँ जुन एउटा चाहिँ इन्फर्मेसन पास गरिराख्नु भएको छ, यो पनि ठुलो कुरा हो। किन मान्छेले नजान्दाखेरि नै नबुझ्दाखेरि पनि धेरै गलत कामहरू भइरहेको हुन्छ। समाज यदि सजग रहेको खण्डमा कानुन र अब कानुनका अनेक निकायमा रहने संस्थाहरूले चाहिँ नि यसको चाहिँ नि दायित्व लिनुभयो भने सायद यो सडकमा उहाँहरू हुनु नहुने देखिन्छ। मलाई यहाँहरूले जुन सुरुवात गर्नुभएको छ यो नै ठुलो एउटा चाहिँ नि काम हो कि। अब सुझावमा चाहिँ नि त्यही अब सबैभन्दा मेरो विचारमा चाहिँ नि यहाँहरूले सकभर धेरै सम्म धेरै मानिसहरूलाई चाहिँ नि यस सम्बन्धी ज्ञान दिने र एउटा नेटवर्क चाहिँ एउटा दरिलो नेटवर्क बनाउनु भयो भने सायद यहाँहरूलाई यहाँको सङ्गठन।